तलको त्यो नदी नै हो राजमाताले आफ्नो स्तनधारा बगाई दाजु नरहरि र भाइ द्रव्यशाहलाई राज्य सीमाङ्कन गरिदिएको चेपे नदी।
दरबेसा आइकन सानो ठुलो जात छुट्टै दियो। बाहुन राजा बाहुन छेत्री ठकुरी बनाएर सानो जाति जम्मै कामी छात्री क्षेत्री कामी। त्यही कारणले गर्दाखेरि दलित वर्ग भए।
विशाल नेपालको एकीकरण यो गोर्खाबाट सुरु भएको थियो, तर आज हामी यो गोर्खा राज्यको पनि एकीकरण सुरु भएको लिगलिगकोट राज्यको परिक्रमामा लैजाँदैछौँ तपाईलाई। यो हो हालको विशाल नेपालको राजधानी काठमाडौँ। यसै काठमाडौँको सिनामङ्गल स्थित एयरपोर्ट अतिथि होटलमा जम्मा भयौँ हामी लिगलिगकोट यात्राको लागि। रोशन भाइ, के छ जिन्दगीमा?
हजुर। केही छैन नि, केही छैन।
ठिकै छ? हाम्रो रोशन भाइ हो प्रमुख अतिथि आजको। उहाँ सानैमा नेपाल छोडेर, झापा छोडेर विदेश जानुभएको थियो अथवा युएसमा जानुभएको थियो। पहिलोचोटि उहाँ नेपाल आएको र उहाँलाई नै हामी देखाउँदैछौँ हाम्रो नेपाल एकीकरणको सुरुवात भएको गोर्खा। ल भाइ, अब रेडी हौँ है त।
हजुर।
हाम्रो हुनुहुन्छ उहाँ खतरनाक चालक कृष्ण दाजु, उहाँले डोर्याउने हो हामीलाई यो यात्रामा सम्पूर्ण नेपाल यसपालि कहाँ कहाँ पुगिन्छ। हौ दाजु, रेडी हो त हामी?
एकदम रेडी।
हामी तिनजना छौँ अहिले चाहिँ गाडीमा। कृष्ण दाई हुनुहुन्छ स्टेरिङमा, पछाडि रोशन भाइ छ र म यहाँ छु। एकजना हाम्रो मित्र अर्को देवेन्द्र सर कलङ्कीबाट जोडिँदै हुनुहुन्छ। हामी चारजना हुन्छौँ यो यात्रामा र पहिलोचोटि योचोटि हामी तपाईँहरूलाई लाँदैछौँ गोर्खा लिगलिगकोट। त्यहाँबाट अझै यात्रा पश्चिमका भूभागतिरको हाम्रो यात्रा अरू थपिनेछ। कलङ्की शहीद हस्पिटलको पछाडि रहेको हनुमान गल्लीभित्र आयुष एप्पल स्टोरमा हामी आएको छौँ। थोरै समस्या आएको छ मेरो सेटमा, उहाँलाई देखाउँ र उहाँको यो पसलको बारेमा थोरै बुझौँ, त्यहाँबाट हामी निस्किन्छौँ।
हामीसँग थुप्रै मोडलहरू आइफोनमा सेकेन्ड ह्यान्ड लगाएर ब्रान्ड न्यू फोनहरू पनि तपाईँले एकदमै सस्तोमा पाउन सक्नुहुन्छ। साथसाथै 20,000 भन्दा माथि, त्यसै गरी 2 लाखसम्मको एन्ड्रोइडको अल मोडल 40% डाउन पेमेन्टमा 0% ब्याज दरमा तपाईँले किस्ताबन्दीमा पनि लान सक्नुहुन्छ। त्यसै गरी हाम्रो स्टोर भिजिट गरेर कुनै पनि मोबाइल सर्भिस गर्न पनि सक्नुहुन्छ एकदमै स्पेसल डिस्काउन्टमा। साथसाथै हाम्रो यस परिक्रमा युट्युब च्यानल सब्सक्राइब गरेर आउने साथीहरूलाई, हाम्रो सब्सक्राइबरहरूलाई स्पेसल यहाँ भएको जुनसुकै फोन लाँदाखेरि पनि यो चाहिँ चार्जर, कभर, ग्लास, एयरपोर्टहरू चाहिँ हामीले तपाईँलाई परिक्रमा युट्युब च्यानल सब्सक्राइब गरेर आउने साथीहरूलाई हामीले सित्तैमा बाँड्नेछौँ है त।
आज बिहानै मौसम उपयुक्त छ हामीलाई हिँड्न, तर माथि बादलले केही छोपेको छ। रातभरि पानी परेर भर्खर रहेको छ पानी, त्यो हुनाले सफा मौसम छ, तर आकाश भने केही छोपिएको छ बादलले। हिँड्नलाई हामी यस्तै मौसममा राम्रो। ल, कलङ्कीबाट हिँड्न थालेपछि अलिकति पानी आयो। पानीमा हामी भिज्दै भिज्दै हाम्रो गाडी भिजाउँदै यहाँ नयाँ नैकाप आइसकेपछि हाम्रो देवेन्द्र लामा पनि जोडिनु भयो। अब हामी भयौँ चार भाइ, कृष्ण दाई। आहा, अब लाग्यो है लिगलिगकोट जिन्दगीमा, होइन त?
अब जिन्दगीको यात्रा यहाँबाट सुरु हुँदैछ।
अब भने हामी काठमाडौँ उपत्यकालाई यहाँबाट छोड्यौँ। यो थानकोट काटेर नागढुङ्गाको टपबाट हामी ओह्रालो लाग्दैछौँ। यही हाइवे नै, मुख्य हाइवेबाटै हामी जाँदैछौँ, कुनै अर्को बाटो समाएको छैन। अब यसरी उपत्यका पारी हेर्दाखेरि कुहिरो मण्डल छ, बादल लागेको छ, रमाइलो छ दिन।
परिक्रमा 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 परिक्रमा।
जिन्दगीमा हामीले खानी खोला कट्यौँ। अब खानी खोला कटेर चाहिँ हामी कहाँ पुगेर खाजा खान्छौँ भन्ने कुरा कृष्ण दाईले भन्नुहुन्छ।
नौबिसेमा गएर पुरानो बाई रोड र मुगलिनको बाटोको चोकमा खाइन्छ खाजा, ब्रेकफास्ट खाइन्छ, तरकारी, सुक्खा रोटी, दही, चिउरा, खिर खाइन्छ।
के खान्छौँ दाजुले भन्नु हो? ल
आइसक्यो।
आइसक्यो।
ल हामी 9 बजे आइपुग्यौँ। अब हाम्रो ब्रेकफास्टको टाइम भयो। यता कतै हामीले अब ब्रेकफास्ट खोजेर खानुपर्ने बेला आएको छ। साथीहरू आउँदैछन्। ल गुटुङ टुङ टुङ लाएर। कागजको कुट गत्ता होइन, यो रोटी हो
खाँदै नहिँड्ने,
हजुर।
खानेकुरा। ब्रेड पराठा भन्छ
हजुर।
खाना देऊ न यार, खाना लाग्यो मान्छेलाई पनि यार।
हो त्यो। खानेकुरा यस्तो गर त हो त्यहाँ हो। अब खानुपर्छ,
यस्तो होइन कि डिपिङ भन न।
हजुर। हजुर।
यस्तो गर्नुपर्छ।
अँ।
भाइले झन्डै यो के चिज त्यो कागज जस्तो लागेर चाहिँ खाना कहाँ छ भन्दै थियो होइन।
मिठो लाग्छ।
हो दाजु, ल अर्को पनि आयो। राइट, यहाँ अब यो भाइ र मेरो उस्तै खानेकुरा आयो। भाइले के आयो यस्तो यो कपडा जस्तो भन्दै थियो कि यो खानेकुरा है भाइ।
नै हो, दाइले त्यस्तो भन्दै हुनुहुन्थ्यो।
यसरी खानुपर्छ
मलाई थाहा छैन।
तरकारी पुरी दाबिँदैछ यहीँ।
हो।
हो,
कतिवटा पुरी गयो दाजु? तल पुरी छ, बिचमा जेरी छ, अर्को यो पुरीले छोप त भाइ।
हजुर।
अब उठाएर खाऊ।
हजुर।
यो हो हाम्रो नेपाली स्यान्डविच।
पहिलोचोटि खाएको।
पहिलोचोटि खाएको है उसले चाहिँ।
पहिलोचोटि खाएको, हेरौँ कस्तो हुन्छ।
पहिलोचोटि खाएँ ल नेपाली स्यान्डविच। आहा। अब भने आफ्नो आफ्नो रोजाइको खाना खाएर, अनौठो अनौठो खाना खाएर जिन्दगीमा लाग्यो नौबिसेबाट ओह्रालो। ल है, पानी पनि रहिदियो। यता त अघि पानी परेकै थिएन रहेछ त, सुक्खै छ त जिन्दगीमा।
होइन, यहाँ त पानी परे पनि गाडी धेरै हिँड्छ नि त।
परेको गाडी हिँड्दा सुक्खा भयो।
ए तताएर सुकाइदियो।
हजुर।
अनि नेपाली स्यान्डविच कस्तो लाग्यो?
ए मिठो थियो नि, मिठो थियो। मलाई त म त जम्मै खाइसकिनँ त, के अरे के अब यहाँ भात खाने हो होइन।
हो,
तपाईँ जस्तो हन्तकाली होइन भनौँ न, जस्तो हन्तकाली होइन।
हजुर।
जिन्दगीमा हामी यसरी गट्टङ टङ टङ जाँदैछौँ। बैरेनी भन्ने ठाउँ पार गर्दैछौँ। यो ठाउँमा पनि फराकिलो बाटो छ, मजाले ढलान गरेको बाटो। अब हामी कति मिनटमा कहाँ पुग्छौँ?
अब गजुरी पुग्छौँ।
गजुरी पुग्छौँ। अनि यहाँनिर यो धादिङको घाटबेसी भन्ने ठाउँमा चाहिँ पहिरो गएर यहाँबाट गाडी कमसेकम 13 किलोमिटर लामो यता काठमाडौँतिर जाम भएको छ भने यो पुल हो यता पारिपट्टि जाने, यो त्रिशुलीमा र ऊ त्यहाँ पहिरो गएर बनाउँदैछ। यहाँ काठमाडौँतिर यतापट्टि 13-14 किलोमिटर, त्यहाँबाट उता 13-14 किलोमिटर यसरी जाम भएर बसेको छौँ हामी 1-1.5 घन्टा भयो। ल है, जिन्दगीमा 2 घन्टाको एकदम सुमधुर विश्रामपछि पहिरो खोलेका छन् हाम्रा सैनिक साथीहरूले, हाम्रा प्रहरी साथीहरूले। अब खुलो हाम्रो बाटो। यताबाट हामी जाने गाडी र उताबाट आउने गाडीलाई थोरै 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 गर्दै ट्राफिक साथीहरूले चाहिँ पास गराउँदै हुनुहुन्छ। यो यतापट्टि एकछिनै यो पहिरो हो, माथिबाट झरेर जतिखेर पनि झर्न सक्ने सम्भावना छ अरे। यी गट्टङ टङ लाएर एकछिन एकछिनमा।
तलतिर हेऱ्यो
र तल अब त्रिशुली खतरनाक बगिरहेकी छिन्। हाम्रो दाजुले अब चाहिँ यस्तो उडाउनुहुन्छ नि गाडी, होइन दाजु? हो।
एकदम अब स्पिड। दुईटा हरनले त्यहाँ करेन्ट लागेको छ त्यसलाई, त्यही भएर त्यो झस्याङ झस्याङ भइरहेको छ।
ल है, जिन्दगीमा गजुरी आइयो गुटुङ टुङ लाएर। अब चाहिँ बाटो अलि फराकिलो आयो, झ्याप लाएर चाहिँ अब ल सन नपारेर। अब जिन्दगीको गोरेटोमा यो के ठाउँ आयो दाजु?
फुर्के चौर,
फुर्के चौर भन्ने ठाउँ आयो। ए अँ, फुर्के खोला हो। यहाँबाट यो पुल तरेर यता जाँदा हामी
धादिङ सदरमुकाम।
धादिङ सदर मुकाम, धादिङ बजार हुँदै हुँदै कहाँ
हामी उता गोर्खा छिरिन्छ, आरुघाट।
अर्को गोर्खाको आरुघाटसम्म पुग्ने बाटो यता हो। नौबिसे पोखरा 174 किलोमिटर लम्बाइ लिएको पृथ्वी राजमार्गको मलेखु खण्डमा आइपुग्यौँ हामी। अब 38 किलोमिटरमा मोगलिनबाट हामी त्रिशुली तरेर तनहुँको जमिन हुँदै अघि बढ्नेछौँ। आबु खैरेनीबाट पुनः हाम्रो मार्ग अलगिनेछ पृथ्वी राजमार्गसँग। हामी के गर्यौँ भन्दाखेरि अघि थोरै थोरै ब्रेकफास्ट खायौँ, लन्च छिटो भेटिन्छ भनेर। त्यहाँ पहिरोले रोकेपछि अब त्यो खाएको ब्रेकफास्ट कहाँ पुर्यायो, कसैको पुरी कहाँ पुर्यायो, कसैको के कहाँ पुर्यायो। अब भोकले हामी आत्तिसक्यौँ। यहाँ कतै रोकेर खान पनि मिल्दैन। पर खाना बनेको छौँ हामीले आबु खैरेनीमा आइपुग्यौँ हामी चुम्लिङटार। अब चाहिँ गटङटङ लाएर 45 मिनटमा पुग्छौँ दाजु।
पुग्छौँ।
पुग्ने कुरो गर्नुभयो है दाजुले ल जिन्दगीमा। हामी आइपुग्यौँ मुगलिन बजार। यहाँबाट पृथ्वी र नारायणघाट मुगलिन सडक खण्ड आपसमा मिसिन्छन्। पोखरा, काठमाडौँ र नारायणघाट तीनतर्फ सडक छुटिने मुख्य नाका हो यो मुगलिन। त्रिशुली नदीलाई तर्दै पारीपट्टि लाग्दैछौँ हामी मुगलिनबाट। आबु खैरेनी आइपुग्यौँ हामी। अहिले बज्यो 12:45 यतिखेर र यहाँ आएर खाना खाने निर्णय गरेर साथीहरू यहाँ पसेको छन्। आबु खैरेनीबाट थोरै गोर्खा जानेपट्टि शान्ति होटेल रहेछ। यहाँ शान्ति होटेलको नामले एकदमै राम्रो खाना खुवाउनुहुन्छ अरे हाम्रो मगर दाजुले शान्ति होटलमा।
गोजीमै छ।
खाऊ दाजु, भात कतिजनाले पकाएको छ?
चम्चा एउटा ल्याइदिनुहोस् है उहाँलाई।
यस्तो शान्तिपूर्ण तरिकाले खाना खाइँदैछ। मासु प्रेमीहरूको लागि सुँगुरको मासु आयो कि होइन, कुखुराको मासु आयो।
है कुखुराको
मासु नप्रेमीहरूलाई यसरी नै खाने हो। ल हामी आबु खैरेनीमा खाना खाएर अब यसरी निक्ल्यौँ मुख्य हाइवेमा र राइट टर्न यसरी लिन खोज्दा ट्रक आयो र हामी लाग्यौँ। अब यहाँबाट यो हाइवे सिद्धार्थ हाइवे होइन, यो पृथ्वी हाइवे नै हो। यो हाइवे हामी अब डुम्रेसम्म पुग्छौँ, करिब 15 किलोमिटर, र त्यहाँबाट उत्तर लाग्नेछौँ आज लिगलिगकोटको लागि है त। ल है, अब चाहिँ यो राजमार्गमा नयाँ निर्माण गरेको नयाँ एकदमै पेटी पेक सडकमा हामी आइपुग्यौँ। अब यसले मजाले लान्छ हामीलाई पोखरैसम्म जाने हुँदाखेरि 95% यसरी राम्रो बनिसकेको छ है। अब चाहिँ पोखरा जाने बाटो। यहाँ हाम्रो दाजुले यति राम्रो बाटो भेट्दा पनि धेरै स्पिड कुदाउनु भएको छैन, के नाताले त्यसो गरियो दाजु?
60को स्पिड हो। यहाँ चाहिँ ट्राफिक लुकेर बसिरहेको हुन्छ। 60को स्पिड नआयो भने यहाँ 1000को चिट काटिदिन्छ। अनि मेरो चलाइ चाहिँ राम्रो बाटो पनि एउटै स्पिड, पुरानो नराम्रो बाटोमा पनि त्यही हिसाबले स्पिड धेरै हुँदैन, एकदम सुरक्षित हिसाबले हिँडिन्छ।
हामी तनहुँ जिल्लाको पृथ्वी हाइवेमा पर्ने डुम्रे बजार आइपुग्यौँ। यहीँबाट उत्तर लाग्नुपर्छ हामीले आजको गन्तव्य गोर्खा जिल्लाको लिगलिगकोट पुग्नलाई। गोर्खा बजार, दरबार, बारपाक, लाप्राक गाउँ जानलाई भने अघि परतिरको आबु खैरेनीबाटै उकालो लाग्नुपर्ने हुन्छ। हामी डुम्रेबाट अब मुख्य पोखरा जाने सडकलाई छोडेर यो अर्को सडक लाग्यौँ, जुन मनाङ हाइवे भनौँ या यसको केही नाम छ, मनाङतिर जाने सडक बेसी सहर हुँदै यो बाटो लागिसक्यौँ।
अलि अगाडि पुगेर एउटा तुरतुरे भन्ने स्थानबाट हामीले मर्स्याङ्दी तरेर दाहिनेपट्टि लाग्छौँ, यो मनाङ हाइवेलाई पनि छोडेर। लाग्यौँ हामी उत्तर डुम्रे बेसी सहर मार्ग। 12 किलोमिटरमा तुरतुरे भन्ने स्थानबाट यो मार्गलाई पनि छोडी दाहिने लाग्नुपर्ने हुन्छ हामीले लिगलिगकोटको लागि।
हजुर।
ठिक छ, खाना खायौ?
ठिकै छ। हजुर।
अनि जिन्दगीमा हामी कहाँ जाँदैछौँ थाहा छ?
पोखरा।
अहिले पोखरा त अब यहाँबाट फर्केर अहिले गएको मेन डेस्टिनेसन लिगलिगकोट।
हजुर। लिगलिगकोट।
हौ दाजु, ल दुई शब्द भनौँ,
हौ हौ, दुई शब्द।
टाइम गयो। हौ दाजु, ल आनन्दले चाहिँ दुई शब्द भनौँ अब तपाईँ।
ठिक छ, एकदम आरामसँग हिँडिरहेको छ। पुरा स्पिड पनि होइन, पुरा लो पनि होइन, एकदम ज्यानको सुरक्षित राखेर हाम्रो यात्रा गराउँदैछु हाम्रो सरहरूलाई।
डुम्रेबाट 12 किलोमिटर तय गरेर हामी तनहुँको तुरतुरे भन्ने स्थानमा आइपुग्यौँ। यहाँबाट पारीपट्टि गोर्खाको पालुङटार बजार देखिन थाल्यो। हाम्रो दायाँपट्टि रहेको मर्स्याङ्दी तरी पालुङटार हुँदै अघि बढ्नेछौँ हामी। अब हामी यो तुरतुरे भन्ने ठाउँबाट यो चामे हाइवे अथवा बेसी सहर हाइवेलाई पनि छोडेर अर्को पालुङटारतिर लाग्यौँ। पालुङटार हुँदै हुँदै अब हामी पुग्नेछौँ लिगलिगकोट। मर्स्याङ्दी तर्ने बित्तिकै हामीले गोर्खा जिल्ला टेक्यौँ। गोर्खाको पालुङटार नगरपालिकाको पालुङटार बजार अत्यन्त सुन्दर देखिन्छ। यहाँबाट पर माथि देखिएको उच्च चुचुरो नै हो आजको हाम्रो गन्तव्य लिगलिगकोट। पालुङटारको सिरानी बजार ठाँटी पोखरी हुँदै उकालो लाग्नेछौँ अब हामी। तल ठाँटी पोखरीबाट हामी अब घुमेर बाटो यस्तो उकालो लाग्यो सालै सालको रुख भएको जङ्गलतिर। अब हामीलाई 10 देखि 12 किलोमिटर छ लिगलिगकोट पुग्नलाई। माथि पुगेर थोरै पैदल हिँड्नुपर्ने ठाउँ छ, त्यहाँ अब केही बेरमै पुर्याउने छौँ तपाईँहरूलाई। यो हो बिजुली डाँडा, एउटा सानो गाउँ लिगलिगकोट उक्लने बेस। यही बिजुली डाँडामा कतै हामी हाम्रो गाडी पार गरेर सिँढीबाट माथि उक्लनेछौँ। यसरी चाहिँ हामी यहाँ उत्रिएर अब सिँढीबाट जाँदैछौँ ट्याक्क साथले। यो तललाई चाहिँ के भन्छ दाजुहरू? बिजुली डाँडा। अहो, यो गाउँको नाम चाहिँ बिजुली डाँडा गाउँ। बिजुली डाँडाको बेस यही हो। आहा, लु
उयो पारिपट्टिको चाहिँ गाईखुर हो।
लु भन्नु त जिन्दगीमा।
हौ, अब हामी हाम्रो यात्रा चाहिँ लिगलिग कोटसम्मको अराउन्ड हाफ एन आवर चाहिँ बाई वक हाम्रो on foot, Roshan on the side, अनि गुरु हुनुहुन्छ अन the back.
हजुर।
कता हिँड्नुभयो आमा? अँ ए, त्यत्तिकै सोधेको, हामी माथि गएको। ए जिन्दगीमा यसरी बिजुली डाँडाबाट बिजुलीको खम्बाको फेदै फेद अगाडि जाँदैछौँ हामी।
अञ्जली साई भन्ने एउटा ठकुरी
ऊ माथि झन्डा देखिँदैछ लिगलिगकोटको, 10 मिनटमा पुगिएला त्यहाँ। हौ साथी हो, ल बेला बेला पाइला पनि सारौँ त।
बिन्दास छ, बिन्दास।
हो
गोर्खाको लिगलिगकोट बिन्दास छ।
बिन्दास छ। हौ रोशन भाइ, अनि हामी लिगलिगकोट जाँदैछौँ, गाडीबाट उत्रेर तिमी पैदल हिँड्दैछौ।
हजुर। हजुर। हजुर।
हिँड्न रमाइलो कि नट रमाइलो?
ए रमाइलो हुँदैछ नि यहाँ, कस्तो शीतल हावा आएको छ, त्यहाँ हिँड्दा जम्मै थोक हेर्दा हुन्छ होइन, राम्रो छ नि।
हो
कोही कोही बेला यस्तो गर्नुपर्छ होइन।
हो हो हो। मजाको सिँढी बनाइदिएको छ माथि लिगलिगकोट टपतिर चढ्ने रेलिङ छ अनि पत्थरको ढुङ्गाको सिँढी बनाइदिएको छ, एकदमै रमाइलो छ। थोरै स्यास्या भएको छ, धेरै लामो गाडीमा चढेर यसरी हिँड्ने हुँदाखेरि। यहाँ एउटा चौतारा जस्तो देखियो, 2 मिनट बिसाएर जानुपर्छ यहाँ। ल यसरी भने अब भने हामी माथि लिगलिगकोटको टुप्पैमा आइपुगेको छौँ। विशाल झन्डा छ यहाँनिर, नेपाल अधिराज्यकै सबैभन्दा ठुलो झन्डा भन्ने छ। नजिकै गएर हेरौँ है त। करिब 700 वर्ष अघि लमजुङ राज्यमा मगर जातिका राजाले राज्य गर्दथे। अरू छिमेकी राज्य झैँ लमजुङ समृद्ध नभएको पाई जनताहरू नयाँ राजा खोज्न कास्कीका तत्कालीन राजा कुलमण्डन खा शाह कहाँ पुगे। तदनुरूप कास्कीबाट कालु शाह नामक भाइलाई जनताले लमजुङमा राजा भित्र्याए। केही वर्षमै कालु शाह राइनासकोटको लडाईँमा मारिए। पुनः लमजुङे जनता कास्की पुगे। योपल्ट कुलमण्डन खाँ शाहले आफ्नो कान्छो छोरा ईशु ब्रह्म शाहलाई दान गरे। हामी ऐतिहासिक ठाउँ लिगलिगकोट आइसकेका छौँ। यहाँबाट गोर्खा राज्यको सुरुवातको इतिहास छ। लमजुङबाट आएका द्रव्य शाहले सबैभन्दा पहिलो आफ्नो किल्ला यहाँ लिगलिगकोटमा गाडेका थिए। त्यसपछि यहाँबाट उनले कसरी यो राज्यलाई जिते, त्यसपछि यहाँबाट तल हुँदै गोर्खा बजारसम्मको द्रव्य शाहको यात्रा, त्यसपछि उहाँको पिताको कथा र त्यसपछि गोर्खा राज्य फैलिँदै काठमाडौँसम्म गएको कथा व्यथा सबै हामी बुझ्नेछौँ।
हेलीकोटमा झन्डा छ फरार, हेर्न आउँछन् दुनियाँ। पहिले हजुर राजदरबारमा घले राजा थिए, घले राजा हराएर दरबे शाह आए। दरबे शाह राजाले नै ठुलो नाम कमाए। घले राजाको नि हजुर पाला यस्तो थियो, साल पछि दौडिकन राजा उही हुन्थे। कति राम्रो सानो ठुलो जात थिन्थ्यो हजुर, जसले जित्यो दगुरेर उही राजा हुन्थ्यो। राजा शासन आयो हजुर, दरबे शाह आयो। दरबे शाह राजाले नै एउटा राजा चलायो।
ईशु ब्रह्म शाहका दुई भाइ छोरा जन्मे, नरहरि शाह र द्रव्य शाह। नरहरि शाहको पालामा उनले राइनासकोट जिते र भाइ द्रव्य शाहलाई राइनासकोटको बडा हाकिम बनाई पठाए। राइनासकोट नजिकैको लिगलिगकोट राज्य सुन्दर र सम्पन्नदेखि द्रव्य शाह लोभिए। दलछुर घलेले दौड जिती लिगलिगकोट राज्य चलाइरहेका थिए। दशैंको बेला चेपेघाटबाट कोटसम्म 11 किलोमिटर दौडमा प्रथम भए लिगलिगकोटको राजा हुन सक्ने मौकामा सामेल भई दौडमा प्रथम बनेर 1616मा यस लिगलिगकोटको राजा बने पृथ्वीनारायण शाहका बाजे द्रव्य शाह।
लिगलिगकोटमा आक्रमण गरी राज्य हत्याएको भन्ने अर्को किंवदन्ती पनि सुन्न पाइन्छ।
दरबेसा आइकन सानो ठुलो जात छुट्टै दियो। बाहुन राजा बाहुन छेत्री ठकुरी बनाएर सानो जाति जम्मै कामी साध्वी छेत्री कामी सबै जात बनाइदियो। आफ्नो आफ्नो काम धन्दा सौँप पनि दियो। त्यही कारणले गर्दाखेरि दलित वर्ग भए। दलित वर्ग कसैलाई दिए थिएन दरबेसाले गरिबै बनायो। जुत्ताको नि निचे नै राखिदियो। दलित वर्ग उँभो जानै नपायो। पढ्न गुड्न लेख्न भनी पटक्कै दिएनन्। हली गोठालो नै मात्रै बनाइकन राखे।
लमजुङभन्दा लिगलिगकोट सम्पन्न भएपछि दाजुभाइ नरहरि र द्रव्यमाझ पनि युद्ध भयो। माताले स्तनबाट दुधको धाराले चेपे खोलामा सीमाङ्कन गरी राज्य छुट्याइदिएकी थिइन्। पछि द्रव्य शाहले तल्लो कोट र उपल्लो कोट पनि जिती गोर्खाका अन्तिम राजा मानसिंह खड्काको गद्दीमा बसी गोर्खा राज्यको स्थापना गरे। त्यसपछि गोर्खा राज्य आफ्नो छोरा नरभूपाल शाहलाई जिम्मा लगाए, जो पृथ्वीनारायण शाहका बाबु थिए।
साह्रै देश आफ्नै बनाई हुकुम चलाइरह्यो। लिलीकोटा उसकै नाममा चलिरहेको छ नि। यो जग्गालाई सबै नै गुठी बनिरह्यो। कसैलाई नि खरिद्न नि पाउने नपाउने गर्यो। दरबेसा निकै नै गर्यो। आफ्नो हुकुम जमाई लौरायो। दरबेसा राजा नि भयो। आफ्नो हुकुम जमाई लौरायो।
सागरको गहिराईमा छलाङ नलगाई पिँधमा टल्कने मोती भेटिँदैन। सिमाना बढाउने शासकको हातले तरवार छाडी सारङ्गी रेटिँदैन। वीरताको पाटीमा रगतको मसीले कोरेको हाम्रो इतिहास कहिल्यै मेटिँदैन। हाम्रा राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पुर्खाको यो अमृतमय धरती सदैव पूजनीय रहनेछ। धुलो यहाँको मस्तकमा घसी वीरताको स्तोत्रम गाउनेछौँ। देऊ ए पावन धरती फेरि एक वीर नेपाललाई बल्ल स्वतन्त्रताको सास हामीले फेर्न पाउनेछौँ।